पसिना कति पनि आएको छैन। It's ready. You can see. Cheers. Cheers. नमस्ते सबैजनालाई, स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भिडियोमा। अनि यो भिडियो के बारे रहेछ भनेर तपाईँहरूले थम्बनेल र टाइटल देखेर थाहा पाइसक्नु भएको छ। यो भिडियोमा चाहिँ आज चाहिँ म खाना बनाउन गइरहेको छु। अहिले चाहिँ त्यस्तै 9:06 भइसकेको छ। म चाहिँ आज 7, I think 7 around म उठेको थिएँ। त्यस पछाडि नुहाइधुवाइ गरेर खाजा खाएर अहिले चाहिँ खाना बनाउन लागेको थिएँ। सो why not यही खाना बनाएको भिडियो सेयर गरौँ न तपाईँहरूलाई भनेर चाहिँ म खाना बनाएको भिडियो बनाउन अहिले आइरहेको छु। अनि मलाई त्यस्तो खाना बनाउन आउने त होइन, एक्सपर्ट त छुइनँ, त्यही पनि अब म चाहिँ मेरो बेस्ट दिनेछु खाना बनाउन। अनि तपाईँहरूलाई देखाउने छु कस्तो बन्छ मैले बनाएको खाना भनेर म तपाईँहरूलाई देखाउन गइरहेको छु। हेर्नुहोला अनि मेरो भिडियोलाई एकदम माया गरिदिनु होला। हस्, म चाहिँ किचनमा आइसकेको छु खाना बनाउनलाई। यहाँ चाहिँ खाना भात रेडी हुँदैछ। अनि ए पाकिसकेछ, भात चाहिँ पाकिसकेको छ। You can C. अनि यहाँ चाहिँ दाल बन्दैछ, मतलब कि बन्दैछ होइन कि दाल बनिसकेको छ, दाल रेडी भइसकेको छ। ग्यास बाल्ने, तेल हाल्ने। हाम्रो चाहिँ यो प्याज रेडी भइसकेको छ, टमाटर यो, अनि यो खोर्सानी पड्काइदिउँ ल। मासु यहाँ हाल्ने, त्यस पछाडि यसलाई एकैछिन भुट्ने। यो चाहिँ हल्का गोल्डन ब्राउन हुँदै आएको छ, कस्तो क्युट ब्राउन भएको छ है। अनि यिनीहरू चप गरिदिनु भएको, अनि त्यस पछाडि यो पिनिदिनु भएको चाहिँ औचेरेले हो, हेल्पिङ ह्यान्ड औचेरे। अनि त्यस पछाडि यो के को पेस्ट भन्नु होला, यो जिन्जर र गार्लिकको पेस्ट हो भने यो टोमेटो हो, यो अनियन हो। पसिना कति पनि आएको छैन। ओके, यो रोस्ट हुँदैछ, कस्तो राम्रो ब्राउन भएको छ है। Good, good, good. It's ready. मेरो खाना चाहिँ रेडी भइसकेको छ। यो चाहिँ कालो दाल र रातो दाल मिक्स भयो, यो चाहिँ चिकन करी भयो, भात अनि दुईटा काँक्रो सलादको लागि। Let's it, खाऊँ ल अब। दाल हालौँ।
लस्सी रेडी भइसकेको छ। अब हामी चटपटेको लागि प्याज, काँक्रो अनि त्यस पछाडि आलु चप गरेर राखेको छ, बदाम भुटिराखेको छ, त्यही टेबल साल्ट भयो, यो चाहिँ ब्ल्याक साल्ट। हामीले सुरुमा आलु हाल्यौँ, त्यस पछाडि यिनीहरू प्याज र काँक्रो, अनि त्यस पछाडि बदाम। चाउचाउ वे वे चाउचाउ प्रिटी। भुजा। अचार। White salt, black salt, table salt. यहाँबाट चाहिँ मसला हाल्दै बसिरहेको मनिषाले मोल्ने मजाले अलिकति तेल भयो, धेरै हुन्छ। मोल्दो मोल्दो मिक्स गरौँ। यहाँ चाहिँ लस्सीहरू हाल्ने। कस्तो मजाको भएको है।
भरे नि नभई बाक्लो भयो।
पानी हालेन नि त हामीले। मेरो चाहिँ खाजा रेडी भइसकेको छ। You can C मिठो भयो, मिठो मिठो। कस्तो रिफ्रेसिङ भयो। Hello, welcome back. हामी चाहिँ भर्खरै घर आइपुग्यो है। हाट बजार गएको थियौँ आज चाहिँ। अनि हाट बजारमा चाहिँ एकदम मान्छे एकदम भिड भएर मलाई चाहिँ कस्तो भिडियो बनाउनै सकिनँ क्या, मतलब म भिडियो बनाएर बोल्न सकिनँ, त्यही भएर बनाइनँ मैले। अनि हाट बजार चाहिँ किन गएको भने हामी सब्जीहरू सकिएको थियो, त्यही सब्जीहरू लिन गयौँ। हल्का फुल्का सब्जीहरू किनेँ अनि फर्किएँ। यस्तो गर्मी छ नि अम्मा, पसिना आएर लास्टै गर्मी। म त्यही भएर भिडियो बनाउन सकिनँ। अहिले चाहिँ घरमा आयो, कति भने पनि कन्फिडेन्स आउँछ नि त, त्यही भएर बनाएको। त्यही हो। ओके बाई, अहिले पछि भेटौँला। Cheers. Cheers.
धेरै नुन नहाल, गर्मी हुन्छ।
हल्का हो। सो गाइज, आजको लागि मेरो भिडियो यति नै रहेको छ। अनि यो भिडियोमा त्यति साह्रो स्पेसल केही पनि छैन, जस्ट मेरो नर्मल डे लाइफ कसरी मैले बिताएको छु, आजको दिनमा मैले के गरेँ, कस्तो गरेँ भनेर सबै मैले यो भिडियो मार्फत तपाईँहरूलाई सेयर गरेकी छु। अनि अहिले चाहिँ चितवनमा 2 दिन भयो, 2-3 दिन भयो यस्तो गर्मी बढेको छ, त्यसैले बाहिर जान पनि त्यस्तो एप्रोप्रिएट छैन अहिलेको वेदर। त्यसैले चाहिँ मैले घरभित्रै बसेर के के गरेँ अनि आजको दिनमा कसरी बिताएँ भनेर त्यही सेयर गरेकी छु। अनि कस्तो लाग्यो यो भिडियो तपाईँहरूले कमेन्टमा भनिदिनु होला। अनि अहिले चाहिँ रातिको 11:30 भइसकेको छ, त्यसैले भिडियो इन्ड गरेको मैले। अब यति नै हो। गुड नाइट सबैजनालाई। मेरो भिडियोलाई एकदम माया गरिदिनु होला अनि यो भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Bye bye, see you next video.